अब गर्ने चाहिँ अब टक्क लगाएर क्याम्पिङ गरौँ सोचिरहेको थिएँ। अब ठ्याक्कै क्याम्पिङ त भन्नु मिलेन, अब त्यहाँ गएर चिलपारामा मासु पोल्दै मजाले खाँदै बस्नु हो। त्यति भयो। ल मासु बोक्ने मान्छे हाम्रो मासु बोकिरहेको छ। आमामा कत्रो ठुलो मान्छेले मासु बोकेको आज। मनिष के हो त्यो? कहाँ लाने हो कहाँ? यता हेर त मनिष, के हो त्यो? के हो यो? के हो? ओहो मासु बोक्ने मान्छे पनि ठुलो। ल मासु खोइ देखाउ त। ओइ अब मासु पोल्नुको लागि टक्क लगाएर अब हाम्रो सिलौटाभित्र अब चटनी बनाउनु मर्चा पिसेर हाम्रो आजको मासु मान्छे सेफ चाहिँ उहाँ हुनुहुन्छ। अब अहिले मासु पोलेर टक्क लगाएर अब यहाँ चटनीको लागि यो चाहिँ गाइस, यो चाहिँ टक्क लगाएर हाम्रो सेफ। वा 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 गुड गुड चाय है गाइस।
सलाद सक्दैन सिपुर।
सब मिठो। मेसे गोत्रो nga देवता लेख्ने पनि चोरम nga बाबाले त्यो सामान चाहिँ केही सामानहरू भेटाएन आज। पनि छ है। ओ स्याबास। यता है भनिदियो मनिष, है भन। यस्तो यस्तो गर, हातले यसो गर न। ल भित्र ग्यास निकाल्छ नि है। हो यस्तो यतै हामीसँग ग्यास पनि रेडी छ गाइस। ल न यो ग्यास, ल ग्यास निकालिसकेको अवस्था। अब सामानहरू टक्क लगाएर चाहिने सबै भइसक्यो। सामान त म साङ्गो गएर पुग्छ होला एउटा ग्यासले त मजाले।
देखिस्।
अब चाहिँ ए ल हामीसँग यो ग्यास पनि आइसकेको छ। मनिष ल अब हो ल ल ल मनिषले नसक्ने भयो है। ल अब सामानहरू सबै रेडी। स्याकुलु ल ऊ आतिरहेको छ। बाई बाई भनिदियो। ए त्यो बाटो लास्ट अप्ठ्यारो छ कसम। अब हेरौँ कस्तो खाले हुन्छ। हावाहुरी चलिरहेको छ। हामी बस्ने ठाउँमा चाहिँ ठ्याक्कै फेरि आज गाई आएछ है। तेरि भएन नि टक्क लगाएर। जुस चाहिँ यता हामीसँग छँदैछ। हामी उतै हो अब टक्क लगाएर आज मासु पोल्नु भनेर प्लान गऱ्यो। तर आजै ठ्याक्कै कस्तो ए तेरि हावाहुरी चलेर हावा चलिरहेको छ यस्तो आज चाहिँ। फेरि हामी बस्ने ठाउँमा हिजो बस्ने ठाउँमा आज टक्क गाई पनि आइदिरहेको रहेछ। ल अब कस्तो हुन्छ खोइ आजको हाम्रो सेफ सरले चाहिँ कस्तो बनाउनुहुन्छ खोइ हेरौँ। मेन गर्नु चाहिँ क्याम्पिङ नै गरौँ भनेको हामीले। सो क्याम्पिङ चाहिँ अब असो सुचु जति हो त यहाँ। ओहो हावा हावा ल गाइस हावाहुरी एकदम चलिरहेको अवस्था। अब ग्यास पो बल्छ कि बल्दैन खोइ भने सर चाहिँ हुन्छ कि हुँदैन। अब कता बस्ने अब यता तलतिर आउने हो। यता हावाहुरी चलिरहेछ। माथि क्या ऊ होला त्यहाँ अलिक ठिक जस्तो लाग्यो। टक्क भ्यू हेर्दै हावाहुरी एकदम चलिरहेछ। ग्यास पो बल्छ कि बल्दैन। उसले चाहिँ एकदम हतार छ आज। ल बिस्तारै बिस्तारै ल अब बिस्तारै उता जाऊ, उता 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 जाने उता। ल उता टक्क लगाएर अब यस्तै रहेछ। हावा चाहिँ एकदम लास्टै चलिरहेछ गाइस।
टक्क लगाएर यहाँ सिन चाहिँ दामी छ फेरि फेवा तल टक्क देख्छ मजाले। खते दे फते धेरै तलै झर्नु त्यसो फ्रेस। सो यतातिर बस्नु भन्ने सोचिरहेको। यहाँबाट सिन चाहिँ दामी देख्छ गाइस। टक्क लगाएर फेवा तल सिन चाहिँ यस्तो मजाको छ। खै न्यु छ त्यो हावा चाहिँ लास्टै चलिरहेको छ गाइस। सामानहरू रेडी भइरहेछ, ग्यास निकाल्छ अवस्था। ल
ए बाबु
अब यतै हो मजाले। अब यता मासु चाहिँ यता छ गाइस, हाम्रो मासु यता छ, नुन। आहा अझ दुःख दिन्छ अरे चक्कु। ल गाइस अब यता मासु चाहिँ दुई थरीको छ, एउटा बुङ्गुरको,
सुँगुरको
एउटा चाहिँ भैँसीको।
प्याज टमाटर चटनी हेर्नु,
ल यतै चट्ट लगाएर रेडी भइरहेछ है। प्याज टमाटर चटनी तेल।
तेलभन्दा डबल ठुलो छ है, यस्तो हुनुपर्छ।
यो चाहिँ हाम्रो
खास नुन त चाहिँदैन जस्तो लाग्यो, तर पनि लिएर आएको अलिक टेस्टको लागि नुन। अब यो चाहिँ नयाँ हो है,
नयाँ चक्कु। ल वा चाहियो नि, यतिको चाहियो नि।
नयाँ क्याम्पिङमा नयाँ चाकु चलाउनु पर्यो।
ल अब चाहिँ हाम्रो पहिलो कटिङ हुन्छ है। आहा त्यो चाहिँ
पनको पसाला
ल आज हाम्रो कुक चाहिँ उहीँ हुनुहुन्छ। ए हुन्छ। ल मासु चाहिँ कटिङ, मासु चाहिँ ल ताजा ताजा है। आहा के हो यार, स्लाइसै नआउने रहेछ यार। वाह ल गाइस यसले भन्छ मिनी क्याम्पिङ टक्क लगाएर यस्तो सिन हेर्दै मजाले। हाम्रो कुक चाहिँ वहीँ हुनुहुन्छ। वाह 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 यतिको हेलो हात यस्तो गरिदियो। ल सोध्ने मासु चाहिँ आहा हा आहा यतिको चाहियो है गाइस, यतिको चाहिँ चाहियो। वाह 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 मासु सबै टाँसिरहेको छ अहिले।
तेल कम पायो कि के हो?
वाह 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 यतिको चाहियो गाइस। खोलेर आहा वाह वाह टेस्टी भनेको यही हो गाइस, मोज भनेको।
वाह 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 वाह, कति मिठो मासु।
कस्तो मिठो मासु छ। ल अब अझ यहाँ मासु बाँकी नै छ। मनिष ल चट्ट लगाएर खुर्सानी।
ल अब टेस्ट गर्नु, टेस्ट टेस्ट टेस्ट।
वाह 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 वाह। ल गाइस पाकिसकेको अवस्था है मासु चाहिँ। आहा टेस्ट गरौँ। है वाह टेस्टी। दामी यस। अझ त पाक्नै बाँकी छ। आहा।
टक्क लगाएर वाह, यो मानिसलाई यता यो यता, वाह वाह वाह,
झुलीमा बसौँला।
वाह,
वाह वाह वाह।
मिठो मिठो। यो मजा भइरहेछ गाइस, एकदम मजा। धेरै टाढा छैन हाम्रो स्कुल, उता होस्टेल चाहिँ उता छ होइन, होस्टेल चाहिँ त्यता हो, त्यताबाट एकदम नजिक हो लास्ट चाहिँ। एकदम मिठो मासु चाहिँ, वाह आहा वाह, यतिको त चाहियो है गाइस। ल है ल, यतिको। सो गाइस यो त यतिको चाहियो क्या। सो यहाँबाट सिन पनि मजाले देखिरहेको हुन्छ। आज चाहिँ मौसमै त्यस्तो छ कि अलि उस्तो लागेको टाइप छ। सो यताबाट जाँदाखेरि चाहिँ हाम्रो गर्ल्स होस्टेल चाहिँ यता हो, धेरै टाढा पनि छैन, यता टक्कले यही हो। सो धेरै टाढा पनि किन जाने होइन, टाढा नजाउँ बरु यतै नजिकै बस्यो भने त वरिपरि चाहिँ मजाको छ क्या, त्यही वरिपरि नै बसेर। ल ग्यास सकेको अवस्था अहिले चाहिँ, सकेको अवस्था छ। वा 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 वा, के हो तलै आगो बल त, ओए ओ my God, खतरनाकै भयो त। मेबर्स के सिलो होल मेबर्स तलै आगो बलेर आयो गाइस। ओ my God, घाँस आगो बालेर आइदियो कस्तो अचम्म। खोइ के भएछ के बिग्रिने रहेछ। वाह वाह,
ग्यास टाइट नभएर
ग्यास चाहिँ अलि
अलि टाइट नभएर।
नोस् नोस् छुमस्। ए त्यो गाइस आगो लाग्यो, आगो तल अझ आगो बलिरहेछ गाइस। ओ my God, यस्तो हावा चलिरहेको बेलामा कहाँ कहाँबाट आगो बलेर आउँछ गाइस। फेरि ट्राई गरौँ कस्तो हुन्छ। अरे वक्क वत्त भुक भयो भने त बर्बाद हुन्छ। ल है अब चाहिँ अब आओस् आओस्, यो हावाले लास्टै दुःख दियो आज, यो हावाले चाहिँ लास्टै दुःख दियो गाइस। फेरि हेरौँ त्यहाँ कस्तो हुन्छ। आज सुगन्ध दिनुभयो यो ग्यासले चाहिँ गाइस। आधी मासु त्यो भयो मन छ क्या, तर ग्यास चाहिँ अब कस्तो लास्टै त्यो दुःख दिइरहेछ क्या ग्यासले चाहिँ। त्यो ग्यास चाहिँ अर्को रहेछ के हो, त्यस्तो त नहुनु पर्ने हो खै। मेरो हिसाबले चाहिँ तल पनि आगो बल्थ्यो अघि, त्यही होला, हुन त सेम हो। तस ग्यासभित्र कि ल गाइस फेरि ट्राई भइरहेछ, रिट्राई। वा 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 वा, मासु अझ त्यहाँ पाकिरहेछ। सो यो चाहिँ मेरो मुखमा है। वा दामी।
के भन्नु यार गाइस, शब्दै निस्किरहेको छ मुखबाट। यतिको मिठो हुन्छ भन्ने चाहिँ सोचेको पनि थिएन यार, सोचेको भन्दा पनि बढी रमाइलो। आज मासु टन्नै छ हेर्नु न। या स्याचेर त हेर्नु, खानुहोस् खानुहोस् खानुहोस्, कस्तो भएछ। वा आहा, ल यतिको चाहियो है गाइस। आमामामा, ओ my God, के पो आएछ भनेको त। वाह वाह, लगभग लगभग अब हाम्रो मासु पनि सकिन लाग्यो, पार्टी नै सकिन लाग्यो मासु पोलेर। अब गाइस यस्तै रहेछ आज चाहिँ मेरो हिसाबले पानी चाहिँ डह्रो पर्छ है गाइस। मौसम कालो भएको छ। अब उता फेरि मासु खाँदैन, जुस भन्दा नपिउने। मासु किन खाँदैन तिमी? आफ्नै तालमा छौ। खाऊ खाऊ खाऊ, चपाउ चपाउ चपाउ। यता मनिष, यता हेर मनिष। वाह, ल यतिको चाहियो मासु चाहिँ। आहा हा, ल झन् मिठो भइरहेछ। आमा हावा लास्टै चलिरहेछ। अब फेरि नयाँ तरिकाले बनाइरहेको छौँ गाइस। हावा चाहिँ लास्टै चलिरहेको। अब आज चाहिँ पानी चाहिँ धेरै पर्छ मेरो हिसाबले, पानी चाहिँ लास्टै पर्छ, ठुलै पर्ला कि जस्तो होइन। अब के हेरौँ भोलि के हुन्छ। सो अहिले मासु रेडी भइरहेछ र मासु रेडी भइरहेछ। सो यहाँ चाहिँ प्याज थोरै बाँकी थियो।
मासु रेडी भयो।
मासु भन्ने बित्तिकै यहाँ ढोन आइपुग्यो। ल टक्क लगाएर मासु चटपटे। वाह वाह, अब चाहिँ मेरो पालो गाइस, अब मेरो पालो।
देखियो।
यहाँ चाहिँ कपाल। वाह, बाबु चाहिँ कुकुरसँग खेलिरहेको छ। हाल हाल मानिस हाल। दामी। अब कप्पै हाल्नुहुन्छ अरे अब मुखमा। यस्तरी। आहा, वाह वाह।
वान।
पछाडिको सिन त्यस्तै छ गाइस। अझ आज हुस्सु लगाएर मौसम त्यस्तो राम्रो देखेको छैन। त्यसमाथि आमामा त्यो गवाको जुस, आहा दामी दामी गाइस। अब लगभग सक्यो हाम्रो अब मासु पोलेर पनि इन्जोय गरिरहेछ, इन्जोय भइरहेछ उसले। उसको आँखा चाहिँ अघिदेखि हाम्रै मासुमा लागेको छ, यही मासुमा उसको आँखा लागिरहेछ। ठाउँ तिमी चाहिँ हेर्दै बस ल, बिचरा यसलाई के भएछ, मासु दिएन भने दुःखी भएछ। सो तिम्रो लागि चाहिँ मसँग यहाँ आगे मासुको झोल छ, यो ल तिम्रो लागि है, ल ल। वा उसले पनि यो त तिमीभन्दा छिटो कुकुर चढ्यो, चढ चढ। ओ ल Thank you. So subscribe गर्नु, लाइक गर्नु, सेयर गर्नुहोस् है।
ओइ बाबा हार्यो,
सबैले माया गरिदिनु पर्यो यो भिडियोमा।
बाबा हार्यो हार्यो।